आज असार 1 गतेबाट धरहरा पुनः सुचारू भएको छ। यस धरहराको परिसरमा अहिले सुन्दर बगैँचा र पानीको फोहोरा फालेर आकर्षक बनाएको छ र पानीको फोहोरा अगाडि फोटो तथा भिडियो बनाउने मान्छेहरूको भिड देख्न सकिन्छ। यति आकर्षक बनाएको छ कि पानीका फोहोरा र बगैँचाहरूमा बसेर मानिसहरूले आनन्द लिइरहेका छन्, बच्चाहरू खेलिरहेका छन् र बुढापाकादेखि युवा वृद्ध सबैले मनोरञ्जन लिइरहेको देख्न सकिन्छ। निकै आकर्षक देखिने पानीका धाराहरू निरन्तर झरिरहेका छन्, कलकलाउँदो। यस परिसरमा रहेको बगैँचाको भरपुर आनन्द पश्चात अब हामी लाग्दैछौँ धरहरा चढ्ने सिलसिलामा। धरहरा चढ्ने क्रममा पुनः यो गेटमा पनि हामीले टिकट देखाउनु पर्ने हुन्छ। यसै गरी धरहराको माथि चढ्नको लागि यहाँ दुई किसिमको बाटोको व्यवस्था गरिएको रहेछ। एउटा सिँढीबाट चढेर जाने हिँडेर, त्यसै गरी अर्को लिफ्टबाट सिधै माथि जाने दुई किसिमको बाटोहरू रहेका छन्। ल अब म टपमा पुगेँ। मान्छेहरू यति छन्, यति छन् कि भुइँमा खुट्टा टेक्ने ठाउँ पनि छैन, यस्तो प्याक छ आज। मान्छेहरू धेरै आउनुभएको छ।
र अन्तिममा बाहिर निस्किसकेपछि यतापट्टि गेटभन्दा बाहिर पुरानो धरहराको भग्नावशेष देख्न सक्छौँ। सो आजलाई यति नै।